आमेन भन्नुहोस्, किनभने यो वचन सुन्दा सुन्दै यो सेवकाईको अन्तमा म विश्वास गर्छु परमेश्वरले तपाईँहरूलाई निको पार्न सक्नुहुन्छ। ल, अब हामी परमेश्वरको वचनमा जाँदै गर्दा म आज हाम्रो सञ्चालकज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। तर यो प्रश्न म बाइबलको प्रश्न गरेको होइन, कसैलाई फसाउनु खोजेको होइन, तर अलिकति यो वचनलाई बुझ्नको लागि अलिकति एउटा इन्टरेक्टिभ, अलिकति रमाइलो प्रकारले म गर्न चाहन्छु। यदि तपाईँको आज सञ्चालकज्यूलाई प्रश्न, तपाईँले समय लिएर उत्तर दिन सक्नुहुन्छ। यदि तपाईँको घरमा कोही पाहुना आउनु हुँदैछ, फर इक्जाम्पल है, उदाहरणको लागि तपाईँको घरमा कोही पाहुना आउनु हुँदैछ अथवा मानिलिनुहोस् आउँदैछ भनेर तपाईँले देख्नुभयो, आउँदै गरेको देख्नुभयो, तपाईँले के कस्तो तयारी गर्नुहुन्छ? अब तपाईँको परबाट तपाईँको घरमा त पाहुना आउनु हुँदो रहेछ, तपाईँले के कस्तो तयार गर्नुहुन्छ?
अब पहिले नै सुनेको भए पहिले नै तयार मजाले ठिकठाक तयारी गरेर बस्छु। अब आउँदै गरेको देख्ने बित्तिकै त एक अपरझट हुन्छ। अब भने जस्तो अथवा गरे जस्तो गर्न पाउँदैन, जस्तो जस्तो छ त्यस्तै।
हजुर हजुर, धन्यवाद। त जस्तो जे होस्, हामीले के गर्छौँ भने दौडधोप गरेर यता उता कुदेर हुन्छ, कता हुन्छ, गाउँमा कुखुरा खोजेर हुन्छ, कसो गर्छौँ, तर हामीले त्यो पाहुनालाई सत्कार गर्न खोज्छौँ नि त, होइन?
हजुर।
आमेन। अब हामीले त्यो पाहुनालाई सत्कार गर्न खोज्छौँ, हामीले त्यो अपरझट होला, हामीले भनेको जस्तो समयमा आउनु भएन होला, तर तपाईँ र मैले के गर्छौँ, अपरझट भए पनि तपाईँ र म दौडधोप गर्छौँ घरमा, आमालाई, घरको आमालाई यो ल्याऊ भन्छ होला, घरको छोराछोरीलाई यो ल्याऊ भन्छ, घरको बुवालाई यो काटिदेऊ भन्छौँ होला, तर त्यो व्यक्तिलाई सत्कार गर्छौँ। आज तपाईँको विषय, वचनको विषय नै सत्कार छ। हामी विश्वासी केले चिनिने हो तपाईँहरूलाई थाहा छ? हामी विश्वासीहरू सत्कारले पनि चिनिनुपर्छ। व्यवहार, सत्कार चाहिँ व्यवहार हो, it's a habit. सत्कार गर्छौँ नि हामी मानिसलाई, त्यो चाहिँ व्यवहार हो। हामी विश्वासीहरू पनि हामी सत्कारले चिनिनेहरू हौँ। मेरो एउटा एकदम हँसिलो कुरा म तपाईँलाई राख्न चाहन्छु। मेरो छोरा अब पुरा 4 पुगेर 5मा लाग्यो। कोही मान्छे घरमा आउनै हुँदैन अरे। मेरो आमालाई उसले आमै भन्छ, कोही घरमा मान्छे आउनै हुँदैन अरे, आमा आमा ऊ पाहुना आउनुभयो, लु चिया दिनुहोस् त भनेर भन्छ अरे। अब पाहुना आउँदैछ भने घरमा अब बिस्किटहरू ल्याएर राख्नु भएको छ भने उसले अघि नै त्यो प्याकेटसँगै लगेर त्यो सिटिङ रुमको टेबलमा राखिदिइसक्छ अरे। त्यो आमाले चाहिँ ल्याएर आउनु हुँदो रहेछ। अनि पाहुना आएको भएपछि उसले त बिस्कुट बोकेर प्याकेटसँग, उसलाई त थाहा छैन नि खोल्नुपर्छ भनेर प्याकेटसँगै बोकेर टेबलमा राखिदिँदो रहेछ। अनि आमालाई आएर, आमा ऊ मैले चिया लगिदिनुहोस् त छिटो, मैले ऊ बिस्किट चाहिँ लगिदिएको छु भन्छ अरे, सघाएँ मैले तपाईँलाई आज भन्छ अरे। त्यो सुन्दा मलाई कति खुसी लाग्छ। त्यो सुन्दा मैले के मैले अनुभव गर्दै थिएँ भने मेरो बुवा आमाले मेरो छोरालाई सत्कार सिकाउनु हुँदैछ। अनि त्यो सत्कार चाहिँ उसले के गरिरहेको छ, मानिसको अगाडि उसलाई भन्नु पर्दैन, त्यो सत्कार ऊबाट निस्किराखेको छ, त्यो सत्कार उसको जीवनबाट निस्किराखेको छ। अनि हामी ठुलाहरू त्यो देखेर खुसी हुन्छौँ। गरम छ भने कोही घरमा आयो भने लु जुस बनाइदिनुहोस्, जुस भन्छ अरे। अनि अलिक ठन्डा ठन्डा छ, लु चिया बनाइदिनुहोस् त आमा चिया भनिहाल्छ अरे। उसको त्यो मनमा अटोमेटिकली त्यो सत्कार पसिसक्यो। कोही पाहुना आयो भने चाहिँ हामीले चिया दिनुपर्छ, बिस्किट दिनुपर्छ, खाना दिनुपर्छ, जुस दिनुपर्छ। मेरो छोरा यस्तो भयङ्कर भयो भन्नु खोजेको होइन, एउटा सानो एउटा बच्चाबाट मैले उदाहरण दिन खोजिराखेको छु। हाम्रो जीवनमा विशेष गरी जतिजना सेवकहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, मेरै घरमा पहिला म हुँदा घरमा 4 चोटि 5 चोटि दिनमा भात पाक्थ्यो। मलाई थाहा हुँदा अब हामी खाना खान बस्न लागेको हुन्थ्यौँ, टेबलमा बसेको हुन्थ्यौँ, टाढोबाट हिँडेर गाउँबाट बजारमा केही कुरो किन्नको लागि आउनु भएको, ल है पास्टर बाउलाई भेट्नु पनि आएको भनेर आउनुहुन्थ्यो। अनि हामी एकछिन पर राख्थ्यौँ, अनि त्यो पस्किन लागेको खाना उहाँहरूलाई खुवाएर आमाहरूले उहाँहरूलाई खुवाउनुहुन्थ्यो। फेरि उहाँहरू गइसकेर फेरि हामीलाई त्यो खाना फेरि बनाएर दिनुहुन्थ्यो, फेरि अर्को ग्रुप त आइहाल्थ्यो। अनि अघि मेरो बुवाले आमाले इन्टरभ्यू दिनु हुँदै थियो, अहिले अघि पो मैले अनुभव गरेँ, मेरो बुवाले सेवकाई गर्नुभएको त 43 वर्ष भइसकेछ। त्यो 43 वर्षको सेवकाईमा खुवाउन, मानिसलाई दिन कहिले पनि थाक्नु भएन। प्रिय, सत्कार त सेवकाई रहेछ। एउटा मण्डलीमा एउटा धेरै पछि एउटा छोरी मान्छेले प्रभुमा धेरै बलियो हुनुभएछ। धेरै बलियो भएपछि परमेश्वरले धेरै चलाउनु भएछ। त्यो छोरीको जीवनलाई परमेश्वरले उच्च पार्नु भयो। अनि एक दिन त्यो छोरीले गवाही दिनुभएछ, म सधैँ मण्डली जान्थेँ, म सधैँ मण्डली जान्थेँ, तर म मण्डलीको पास्टरको कारणले गर्दा, मण्डलीको सेवकको कारणले गर्दा, मण्डलीको कोयरको कारणले गर्दा, मण्डलीको वचनको कारणले गर्दा, मण्डलीमा भएको आश्चर्य कर्मको कारणले गर्दा र मण्डलीमा भएको ठुल्ठुला कुराहरूले गर्दा म कहिले पनि मण्डली आउँथिनँ। मण्डलीमा एकजना बुढी बोजू हुनुहुन्थ्यो। जहिले पनि म नयाँ भएर मण्डली चर्च जाँदा त्यो बोजूले मलाई देख्नुहुन्थ्यो। अनि बोजूले मलाई भन्नुहुन्थ्यो, नानी तपाईँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आउनुहोस्, तपाईँको लागि मैले यो चौकी कुर्सी राखिदिएको छु, यहाँ बस्नुहोस् ल, मैले तपाईँको लागि राखिदिएको। म त्यो बोजूको कारणले गर्दा हरेक शनिबार हरेक आइतबार म चर्च आउँथेँ अनि मेरो जीवन परिवर्तन भयो। आमेन। सत्कार त सेवकाई रहेछ। आज यस्तै सत्कार गरेको व्यक्तिको विषयमा आज वचन म तपाईँलाई लिएर आउँदैछु। उत्पत्तिको पुस्तक 18 को म तपाईँहरूको बिचमा उत्पत्तिको पुस्तक 18 को, सरी माफ गर्नुहोस्, 18 को 1 देखि म पढ्दैछु। दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेरको एउटा पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। हालेलुया। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, अचानक पाहुना आउनु हुँदा, अचानक पाहुना आउनु हुँदा कस्तो गर्छौँ होला हामी, अत्तालिन्छौँ। अघि मैले सोध्दै थिएँ नि, आज परमेश्वर अचानक अब्राहम बसिराखेको बेलामा अब्राहमलाई भेट्न जानुभयो। हालेलुया, हालेलुया। आज कतिजना तपाईँहरू तयार हुनुहुन्छ परमेश्वर आउनुहुँदा भेट्नको लागि? आज राति यो समय, केही समय पछाडि तपाईँ ओछ्यानमा बस्नुहुँदा, तपाईँ लड्नुहुँदा अथवा कुनै समय परमेश्वर आउनुभयो भने के तपाईँको जीवन, के मेरो जीवन उहाँलाई भेट्ने लायकको छ? के एकछिन प्रभु, एकछिन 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 म अलिकति शुद्ध भएर आउँछु, प्रभु एकछिनै म अलिकति ठिक भएर आउँछु भने भन्छौँ। प्रभु एकछिनै म उसलाई एकछिन क्षमा दिन्छु, ल प्रभु एकछिनै म उसलाई माफ मागिहाल्छु भनेर तयार हुनको लागि तपाईँ र म दगुरेर जान्छौँ। वचनले के भन्छ? उहाँ त आँखाको निमेषमा मानिसहरू आफ्नो आफ्नो काम गर्दा बादलको सवारीमा उहाँ आउनुहुन्छ। चोर जस्तै गरी, अर्थात् के हो त्यो भनेको थाहा नपाइकन, मान्छेले एक्सपेक्ट नगरेको समयमा उहाँ आउनुहुन्छ। के तपाईँ र म तयार छौँ? तिनले आफ्ना आँखा उठाएर हेरे। सुन्नुहोस् है, तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिराखेको देखे। परमप्रभु भनेर आउनु भएन रहेछ, ढडाङ डुडुङ झडाम झुडुम गरेर साउन्डमा आउनु भएन रहेछ, म्युजिकमा आउनु भएन रहेछ, सेनाको फौजमा पनि आउनु भएन रहेछ। तीनजना मानिसहरू उभिराखेको देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरिएर दण्डवत गरे। वाउ! अब्राहमको लाइफमा कतिजना यो गरममा महिनामा को हिँडिरहेको रहेछ? होइन, उसको जीवन त सेवाकाईमा किन थियो? किनभने ऊ नम्र थियो, उसले सत्कार गर्न जानेको थियो। तिनले भने, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। कतिजना विश्वासीको घरमा त बिवेयर अफ डग भनेर लेखेको हुन्छ है। पास्टरको घरमा पनि गेटमा बिवेयर अफ डग लेखेको हुन्छ। यहाँ सुन्नुहोस्, हे मेरो प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउने छु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्रै जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आइपुग्नु भएको छ होला। उनीहरूले भने, जाऊ, तिमीले भनेअनुसार गर। तब अब्राम झट्टै पालमा सारा कहाँ गएर भने, तुरन्तै 5 पत्ती मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। हालेलुया, हालेलुया। सत्कार एक्लैले गर्ने होइन, परिवारबाट सत्कार हुनुपर्छ। अब्राम आफै चाहिँ बथानतिर कुदेर गए। हेर्नुहोस् है, बथान, अघि मैले सुरुमा कुरा गरेँ, बथानतिर कुदेर गए र एउटा कलिलो र असल, खराब होइन, असल बाछो छानेर आफ्नो नोकरलाई दिएर त्यसले तुरन्तै त्यो पकायो। हालेलुया। तब तिनले दही, दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरू सामु टक्राए। उनीहरूले नखाइन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्रा पत्नी सारा कहाँ छिन्? हालेलुया। मलाई अलिकति पढ्न गाह्रो भइरहेछ। तिम्रा पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। 10। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही सालमा म निश्चय नै त कहाँ फर्केर आउनेछु र हेर। हालेलुया, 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 हालेलुया। र हेर, तेरी पत्नी साराले एकजना छोरा जन्माएकी हुनेछ। हालेलुया, हालेलुया। आज प्रिय हो, मलाई थाहा छ तपाईँहरू कतिजना गाह्रोमा हुनुहुन्छ, कति साह्रोमा हुनुहुन्छ, मलाई थाहा छ। आज यो राति यो समय परमप्रभु तपाईँ कहाँ आइराख्नु भएको छ। हामीले धेरैलाई गऱ्यौँ प्रिय, मलाई थाहा छ तपाईँ कतिजनाले कति धेरै गर्नुभएको छ। तपाईँहरू कतिजनाको विषयमा कुराहरू पनि यही कुरोमा नमिल्ला। कति मागेको, कति दिनु, कति दिनु, तर त्यही क्षण तपाईँले दिँदै गरेको क्षणै प्रिय तपाईँको प्रतिज्ञा पुरा हुँदै गरेको ठाउँ हो। तपाईँलाई कष्ट होला त्यो दिँदा, सायद तपाईँले छाक पनि काट्नु परेको होला, छाक पनि टार्नु परेको होला। तपाईँको सपनाहरू, तपाईँलाई मागेका कुराहरू, त्यो हप्ता तपाईँले सोच्नु भएको, परिवारको लागि सोच्नु भएको कुराहरू पनि टार्नु पर्दै होला तपाईँले दिँदै गर्दा। तर एउटा कुरा याद गर्नुहोस् प्रिय, आज तपाईँले एउटा कुरा याद गर्नुहोस्, तपाईँले प्रतिज्ञालाई अझै नजिक लिएर आउनुहुँदैछ। परमेश्वर, अघि मैले भने नि, परमेश्वर स्वर्गबाट उडेर आउनु भएन, उहाँ ती व्यक्ति भएर आउनुभयो। त्यहाँ हेर्नु, उसको त्यो अब्राहमको जीवन हेर्नु, म आफैलाई कस्तो लाग्छ। अब्राहमको जीवन हेर्नुहोस् न, यति साह्रो अत्तालिएर सेवा गर्न पुगिरहेको थियो। उसले उसको श्रीमतीलाई सोधेर नि, पाहुना आएको रहेछ, के गर्नु? यति हृदयबाट त्यो व्यक्तिलाई सेवा गरिरहेको थियो। तर त्यो सेवाको पुकारा, त्यो सेवाको कारण पाउने कारण चाहिँ प्रिय हो, प्रतिज्ञा उसको जीवनमा नजिक आएको थियो। म एउटा उदाहरण दिन्छु,
हालेलुया।
एकजना गवाई पनि हुनुहुन्छ यो कुरामा। यो लकडाउनहरू सबै सुरु भयो। जब लकडाउन सुरु भयो, मेरो काम पनि बन्द भयो। मैले काम गरिराखेको थिएँ, मेरो काम पनि बन्द भयो, मेरो काम बन्द भयो। उनी घरमा म बसेँ। सबै मण्डली भवनहरू सबै बन्द भयो, मण्डली भवनहरू क्लोज भयो, मण्डली भवनहरू सबै क्लोज भयो। मैले के दिने, मैले के दिनु सक्छु? मैले मण्डलीको सेवकहरूलाई भने, मेरो घरबाट तपाईँहरूले लाइभ सङ्गति गर्नुहोस्। मैले दिन सक्ने त्यही हो। मैले मेरो घरबाट घर मैले खोलेँ, सबैले घरहरू बन्द गर्यो, बन्द गरिरहेको छ नि त कोरोनाको कारणले गर्दा। मैले घर खोलेँ, मैले मेरो घरमा जतिजना बस्नुहुन्छ सबैजनालाई मैले प्रार्थना गरेँ। मैले यो किन भन्दैछु, म भयङ्कर भनेको होइन, तपाईँलाई सेयरिङ गर्नु खोजेको। मेरोमा केही थिएन त्यति बेला, मेरो सिद्धिएको छ। मैले भनिरहेको थिएँ मेरो कामहरू पनि अब बन्द भएको थियो, अब अहिले पनि खोलिएको छैन। सबैको घर बन्द भयो, सेवका कसरी गर्ने त? मैले मेरो घर खोलेँ अनि सेवकहरू, प्रचारकहरू, मण्डलीको अगुवाहरू मेरो घरमा आउनुहुन्थ्यो। मैले मेरो घरको व्यक्तिलाई, हरेक जतिजनालाई मैले विश्वासीहरू हुनुहुन्छ, मैले उहाँलाई सबैलाई भने, हेर्नुहोस् केही पनि हुँदैन। मैले प्रार्थना पनि गर्थेँ, एउटा सेवक पास्टर भएकोले गर्दा उहाँहरूलाई तेल लगाएर प्रार्थना पनि गरेँ, नासरत येशू ख्रीष्टको नाममा कुनै रोग आउने छैन, मैले प्रार्थना गर्थेँ। तर मैले एउटा कुरा भने, यदि हामीले मण्डली भवन बन्द हुँदा आज यो घर परमेश्वरले वेदी बनाउनु हुँदैछ र यसको परिणाम चाहे त्यो रोग हो भने पनि हामी तयार हुनुपर्छ। तर परमेश्वरलाई महिमा होस्, धेरै व्यक्तिहरू आउनुभयो, लाइभ गर्नुहुन्थ्यो, सङ्गति हुन्थे, उहाँहरू फर्केर जानुभयो। हामीले घर ढोका खोलेका थियौँ, सेवाहरू उहाँहरूलाई अतिथि सत्कार पुऱ्यायौँ। आज कसैलाई कुनै बिमार पनि लागेको छैन, सबैजनाको काम खुलेको छ, उहाँहरू काम गर्नुहुँदैछ, स्वस्थ हुनुहुन्छ।
Amen, amen, hallelujah.
यो भनेको खोलेको होइन कि मेरोमा केही नहुँदा त म केही गर्न सक्दिनँ, होइन प्रिय। मेरोमा केही नहुँदा पनि के चाहिँ गर्न सक्छु? आज सायद मैले पैसा रुपियाँले दिन सकिनँ होला, आज मैले काम गरेको ठाउँहरू अहिले बन्द भएको छ, मैले पैसा रुपियाँले सहायता गर्न सकिनँ होला, तर मैले मेरो घर त खोलिदिएँ, घर त खोल्न सक्छु नि। प्रिय, तपाईँले दिनै हुनुहुन्छ भने दिनुहोस्। पिर परिरहेको छ, समस्या छ भने, तपाईँलाई एकदम गाह्रो छ भने पनि what you can give to God. आज तपाईँलाई मलाई थाहा हुँदैन प्रतिज्ञा पुरा गर्न कति बेला परमेश्वर आइराख्नु भएको छ। उसले 2 छाक 3 छाक खाए होला नि, तर उसको जुन अतिथि सत्कार गर्ने तरिका थियो नि, परमेश्वरले भन्नुभयो अब नेक्स्ट इयर तिम्रो नानी हुनेछ, छोरा हुनेछ। मलाई थाहा छ प्रिय, तपाईँहरू समस्यामा हुनुहुन्छ। आज मैले दिने भनेको पैसाको मात्रै कुरा गरेको होइन नि, यहाँ त यो व्यक्तिहरूको अतिथि सत्कार, सत्कार कति महान कुरा हो प्रिय। आज विश्वासी हामीले गुमाउँदै गरेको कुराहरू सत्कारहरू हुन्। हामी भ्यालुएबल भएका छौँ। हाम्रो बुवाहरूले सेवकाई गर्नुभयो, मैले उदाहरण भनिरहेको थिएँ, उहाँहरू एउटा झोला बोकेर हिँड्नुहुन्थ्यो। हेर्नुहोस् है, यो कुरा ध्यान दिएर सुन्नुहोस्। उहाँहरू एउटा झोला, त्यो एउटा के भन्छ नि बुनेको झोला हुन्छ नि, तपाईँलाई थाहा छ होला, त्यो क्रिस्चियनले नै बोक्छ प्रायः। त्यो झोला बोकेर सेवकाई गर्नुहुन्थ्यो अरे। अनि त्यो झोला देख्ने बित्तिकै कुनै, अब त्यति बेला त गाउँमा त टाढा टाढा विश्वासी हुन्थ्यो नि त, अहिलेको जस्तो त प्रशस्त हुन्थेन नि। तर त्यो झोला बोकेको मान्छे छ भने देख्यो भने तपाईँ विश्वासी हो, आउनुहोस् भनेर घरमा गएर खाना खुवाएर, राति बास बसाएर, भोलि खाजा खुवाएर लन्च प्याक गरेर पनि पठाउनुहुन्थ्यो अरे। अहिले थाहा छ विश्वासीले सेवकलाई हेर्दा पहिला टाउकोदेखि पुच्छरसम्म हेर्छ, कसकोमा आइफोन छ, कुन चाहिँ गाडी छ, अनि मात्रै उसलाई पास्टर सेवक भन्छ। मैले त्यो अनुभव गरेको छु। एउटा विश्वासीले शिरदेखि पाउसम्म हेर्ने हो, सायद त्यो झोला बोकेर आएको व्यक्तिलाई तपाईँ र मैले ओ बस न यता भन्छौँ होला। आज खोइ कहाँ गयो? त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनमा कतै प्रतिज्ञा, परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाहरू विलम्ब त भएको होइन नि। ए प्रार्थना गरेर उपास बसेर ताली बजाएर प्रतिज्ञा पुरा होस् होइन, खोइ अतिथि सत्कार, सत्कार, अतिथि सत्कार भनेर सत्कार खोइ, वेयर is that? आज प्रिय हामी आत्माको ठुला ठुला कुरा गर्छौँ होला, स्वर्गको मात्रै कुरा गर्नेहरू छौँ। ए स्वर्ग स्वर्ग स्वर्ग, ए माथि माथिको कुरा माथिको कुरा भन्नेहरू मात्रै छौँ। तर माथि स्वर्ग चाहिँ किन संसारमा आयो त्यो कुरा बिर्सिनु हुँदैन। ए विश्वासीसँग अहिले कुरा गर्नुभयो भने माथिको कुरा, माथिको संसारको के मरिजाने लगे गइहाल्ने माथिको कुरा, त्यो माथि तल आएको छ येशूको नाम। आज तपाईँ र मैले बुझ्नुपर्ने प्रिय हो। म यो अब्राहमको हृदय देख्दा यति छक्क पर्छु, उसको छटपट्टि म बुझ्छु, यति के त्यो कसो गरौँ। तपाईँहरू जबसम्म यो नजानुहोस्, don't go. के तपाईँ र मैले परमेश्वरलाई रोक्न सकेका छौँ? यसरी प्रभु नजानुहोस्, बस्नुहोस्, I want to serve you, तपाईँको सेवा गर्न चाहन्छु प्रभु, नजानुहोस्। कि कतिजनालाई कहिले स्काइप सङ्गति सक्छ र सुत्नु भइरहेछ? ए स्काइपमा त जोइन नगरे पनि हुन्थ्यो नि, के साह्रो वाक्क पारेको, ए सङ्गतिमा के साह्रो बोलाएको, के साह्रो भजन गीत गाएको, के साह्रो बोलेको, के साह्रो जान्ने भएको। प्रभु तपाईँको सेवा गर्न चाहन्छु म, तपाईँ नजानुहोस्। आज यो हृदय छ तपाईँ मेरो जीवनमा प्रिय। यहाँ अब्राहमले भनेन नि, प्रभु म त वचन बोल्छु, सुन्नुहोस्, वचन सुनेर जानुहोस्। ए म त राम्रो गीत गाउँछु, गीत सुनेर जानुहोस्। म तपाईँको सत्कार गर्न चाहन्छु, तपाईँलाई भोजन दिन चाहन्छु, तपाईँको पाउ धुन चाहन्छु, तपाईँ बस्नुहोस्। आज तपाईँ बस्नुहोस् मेरो घरबाट। आज प्रिय, के साँच्चै नै प्रभु तपाईँको घरमा आउनुभयो भने, यसरी आउनुभयो भने के साँच्चै नै त्यस्तो सत्कार पाउनुहुन्छ होला र? कि तपाईँ र म फेसबुक विभिन्न प्रकारका अरू कुराहरूमा व्यस्त छौँ, के त्यो सत्कार गर्न तपाईँ र मेरो परिवार तयार छ? आज नेपालमा त परमेश्वर आउनुभयो भने के तपाईँको परिवार उहाँलाई सत्कार गर्न तयार छ? कहिलेकाहीँ एउटा सेवक भएर आउनुहुन्छ होला, कहिलेकाहीँ तीनजना व्यक्ति भएर आउनुहुन्छ होला। त्यही कारण त नयाँ नियम हेऱ्यो भने म भोको थिएँ तिमीले खुवाएन, म नाङ्गो थिएँ तिमीहरूले मलाई पहिराएनौ। त्यही हो। आज यो कुरा नबिर्स्यौँ। ए अब्राहमको जस्तो विश्वास, अब्राहमको जस्तो विश्वास मात्रै भन्ने होइन। तपाईँ र म जस्तो साधारण मानिस थियो, तर परमेश्वर म तपाईँको कसरी सेवा गरौँ, तपाईँको कस्तो कस्तो कुन सेवा गरौँ, म कुन कसरी तपाईँको सेवा गरौँ, तपाईँको पाउ धोएर म सेवा गरौँ, कसरी सेवा गरौँ, तर मेरो जीवनबाट तपाईँले सेवा लिनुहोस् भन्ने उसको हृदय थियो। आज तपाईँले मेरो जीवनबाट परमेश्वरले सेवा लिन सक्नुहुन्छ? के हामीले हाम्रो जीवनलाई उहाँलाई सेवा दिने योग्यको बनाएका छौँ? के त्यो सेवा ग्रहण योग्य हुन्छ कि पछि परमेश्वरले भन्नुहुन्छ, निश्चय नै आउँदो साल यही समय निश्चय नै त कहाँ म आउनेछु र हेर तेरी पत्नी साराले एकजना छोरा जन्माएकी हुनेछ। के हाम्रो सत्कार यति साह्रो भयङ्कर होइन, तर हृदयबाटको सत्कार। प्रिय, तपाईँले कसैलाई दिनुभएको छ भने दिनुभयो, दशांश दिनुभएको छ भने दिनुभयो, कहाँ गयो, के गर्यो, कसले खायो, नो। आज तपाईँले कसैलाई दिनुभएको छ भने दिनुभयो, बस दिनुभयो, तपाईँले सेवा पुर्याउनु भयो, कसले लग्यो, कताको हिसाबको, नो। तपाईँले मानिसलाई दिनु भएन, तपाईँले परमेश्वरलाई सत्कार दिनुभयो, उहाँले त्यो इनाम दिनुहुन्छ। हाम्रो विश्वासीको समस्या के छ? खोजी निन्दा सुरु छ नि त। जुन मौका परमेश्वरलाई सत्कार दिने मौका आउँछ, हामीले खोजी निन्दाले बिगारिहाल्छौँ, प्रतिज्ञालाई टाढो बनाइहाल्छौँ। आज भन्नुहोस्, यदि त्यो छ भने प्रभु मलाई माफ गर्नुहोस्, यदि मैले एक चित्तले पनि सोचेको थिएँ भने कि यो के भयो, प्रभु मैले दिएँ, तपाईँको राज्यमा मैले सेवा पुर्याएको छु, सानो सेवा हो, तर यसलाई ग्रहण गर्नुहोस्, तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा होस् भनेर भन्नुहोस्। प्रभु यस वचन तपाईँको हातमा राख्दछु, सबैजना जतिजनाले सुन्नुभयो उहाँहरूलाई आशिष दिनुहोस्। आमेन। समय लिन सक्नुहुन्छ। धन्यवाद।
Amen, amen, amen.
आमेन, आमेन, आमेन। हुन्छ, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया।
Amen. Hallelujah.
Amen. Hallelujah.